हाई एभ्रिवान, आज म नेपाल स्टडिजको बीए फोर्थ इयरको क्वेसन एन्सर बताउन गइरहेको छु। यो चाहिँ युनिट 2 को राणा शासनको बारेमा क्वेसन रहेको छ। क्वेसन हेरौँ है त। राणा शासनकालका सामन्ती निरङ्कुशता थियो भन्ने आधारहरू के के हुन्? राणा शासनकालका सामन्ती निरङ्कुशता थियो भन्ने आधारहरू चाहिँ के के रहेछ हेरौँ है त। उत्तरमा रहेको छ, राजा राजेन्द्र विक्रमले शासनको पछिल्लो समयमा आफ्नो सम्पूर्ण अधिकार रानी राजेन्द्र लक्ष्मीलाई सुम्पेका थिए। कान्छी रानीले जेठी रानीका छोरा सुरेन्द्रलाई युवराज नबनाई आफ्नै छोरा रणेन्द्रलाई युवराज बनाउन चाहन्थिन्। यसैबीच दरबारीय षड्यन्त्रको फाइदा उठाउँदै कोत पर्व र भण्डारखाल पर्वद्वारा जङ्गबहादुर राणा प्रधानमन्त्री तथा कमान्डर इन चिफ जस्तो शक्तिशाली पदमा पुग्न सफल भए। अलौ पर्वपछि सुरेन्द्रलाई राजा बनाई अझ शक्तिशाली भए। यसरी विक्रम सम्वत 1903 देखि नेपालमा राणा शासनको सुरुवात भयो। उनले राजालाई नाम मात्रको राजा बनाई सम्पूर्ण अधिकार आफ्नै हातमा लिएका थिए। उनले आफूलाई श्री तीन महाराज घोषित गराएका थिए। राणा शासनकालका सामन्ती निरङ्कुश थियो भन्ने आधारहरू यस प्रकार छन्। पोइन्ट नम्बर 1 मा रहेको छ, राणा शासनमा नेपालको राज्य व्यवस्था स्वेच्छाचारी, निरङ्कुश र हुकुमी थियो। राणाहरू आफू अन्त्यत विलासी जीवन बिताउँथे भने जनतालाई गरिब, शोषित, पीडित बन्न बाध्य बनाएका थिए। उनले प्रधानमन्त्री पद भाइहरूतर्फ सर्दै जाने परम्परा बसालेका थिए। शासन सत्तामा राणा परिवार र उनका नातेदार बाहेक अरू बस्न पाउँदैनथे। राणाको हुकुम नै कानुन हुन्थ्यो। अर्को रहेको छ, राणा प्रधानमन्त्रीहरू आफ्नो विरोध गर्ने र राणा शासनका विरोधीलाई जेल हाल्ने, निर्मम हत्या गर्ने र देश निकाला गर्ने जस्ता कार्य गर्दथे। लास्टमा रहेको छ, जनताका छोराछोरीले पढे भने बाठा हुन्छन् र उनीहरूले राणा शासनको विरोध गर्छन् भन्ने मान्यताले गर्दा विद्यालय खोल्न दिँदैनथे। यसरी चाहिँ राणा शासनकालका सामन्ती निरङ्कुशता थियो भन्ने आधारहरू चाहिँ पोइन्टमा यसरी स्पष्ट रूपमा दिएको छ। हजुरहरूले बुझिसक्नुहोला र योभन्दा अगाडिको क्वेसन एन्सर चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र योभन्दा पछाडिको क्वेसन एन्सरहरू सबै हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।